सानोमा घरमा टिभी ल्याएको, एकैछिन हेर्दा पनि आमाले भन्नुहुन्थ्यो, बाबु टिभी धेरै नहेर, आँखा बिग्रेला, फेरि चस्मा लगाउनु पर्ला। त्यो जमानामा टिभीमा के नै आउँथ्यो र, एउटा च्यानल, त्यो पनि एनटिभी। त्यसमाथि एकैछिन हेर्दा पनि त्यत्रो गाली सुन्नुपर्ने। लाग्थ्यो पछि आफू कमाउने भएर र ठुलो टिभी किनेर भित्तामा टाँसेर दिनभरि हेरिरहँ। तर आज आएर थाहा हुँदैछ, त्यो त गाली रहेनछ। टिभी धेरै हेरेर छोराले पढाइ बिगार्ला भनेर आमाले सम्झाएको पो रहेछ। अनि हजुरहरूलाई आफ्नो पहिलो मोबाइल फोनको एक्सपिरियन्स कहिले भएको थियो? मलाई चाहिँ एसईई पछि भएको थियो। सायद हामी जस्तो मिडल क्लास फ्यामिलीको बच्चाहरूको यो कुरा मिल्छ पनि होला। सानामा कहिलेकाहीँ बुबाको मोबाइल लुकेर चलाउँदा लामै गाली सुन्नु पर्थ्यो। साह्रै रिस उठ्थ्यो। आफूलाई मोबाइल पनि नकिनिदिने अनि अरूको मोबाइल चलाउँदा पनि त्यत्रो गाली सुन्नुपर्ने, त्यही पनि एकैछिन चलाउँदा। लाग्थ्यो पछि कमाउने भएर आफै एउटा राम्रो मोबाइल किनेर दिनभरि त्यसैमा समय व्यतीत गरौँ जस्तो। तपाईँहरूलाई थाहा छ किन हामीहरू जस्तो अधिकांशले आफ्नो मोबाइल, पर्सनल मोबाइल भनेको एसईई पछि नै पाउँछौँ? सानैमा मोबाइल दिएर पढाइ नबिगारोस् र जे भए पनि 11-12 पढ्दाखेरि केही परिपक्व हुन्छ र आफ्नै तरिकाले मोबाइल चलाउन सिक्छ भनेर जस्तो लाग्छ मलाई चाहिँ। अनि आफ्नै मोबाइल चलाउँदा पनि धेरै नचला, आँखा बिग्रेला फेरि भनेर गाली नखाएको पनि होइन यी कानले। आफ्नै मोबाइल चलाउँदा पनि गाली खानुपर्ने, त्यो समयमा त्यस्तो लाग्थ्यो। अहिले थाहा हुँदैछ त्यो त गाली रहेनछ, छोराको लागि माया रहेछ। अनि मेरी आमाले म सानोमा छँदा कक्षा प्रथम हुँदा एउटा चाउचाउ किनेर ल त प्रथम भएकोमा यो खुसियाली खा है भनेर भनेको अझै पनि याद छ। लाग्थ्यो प्रथम हुनु छ, अझै जम्मा एउटा चाउचाउमा चित्त बुझाउनु पर्ने। अहिले आएर थाहा हुँदैछ त्यो त मेरो लागि एउटा जीवन उपयोगी पाठ पो रहेछ। तडक भडक त्यागेर सामान्य जीवन जिउन सिक है भनेर भनेको पो रहेछ। अनि सानामा पसल नजिक पुगेर बुवा भोक लाग्यो पैसा दिनु न भन्दै रुँदा पैसा सैसा छोड घर गएर बरु ताजा रोटी खालास भन्दा मनमा नै रिस उठ्थ्यो। यत्रो कमाउने भएर पनि जाबो पैसा अलिकति पैसा पनि दिन नसक्ने छोरालाई जस्तो लाग्थ्यो। लाग्थ्यो पछि आफै कमाउने भएर एउटा ठुलो पसल किनेर त्यहाँ दिनभरि त्यहाँका चिज छानी छानी खाउँ। तर त्यो त बचत गर्नुपर्छ है भनेर मलाई सिकाउन खोजेको एउटा पाठ पो रहेछ। हामी जस्तै मध्यमवर्गीय परिवारमा हुर्केका लगभग सबैको बाल्यकाल सायद एउटै हुन सक्छ, सायद सबैको यस्तै नै मिल्न जान्छ होला। त्यो समयमा आमा बुबाका कुराले जति नै रिस उठे पनि अहिले आएर थाहा हुँदैछ त्यो त हाम्रो लागि जीवन जिउने एउटा पाठ सिकाइदिनु भएको रहेछ उहाँहरूले भनेर। त्यो समयमा आमा बुबाहरूका त्यस्ता कुराले जति नै रिस उठे पनि अहिले आएर थाहा हुँदैछ उहाँहरूले त्यो हामीलाई गाली गर्नुभएको रहेनछ। हामीलाई जीवन जिउने एउटा आधार सिर्जना गरिदिनु भएको रहेछ, एउटा पाठ सिकाइदिनु भएको रहेछ। अन्त्यमा ती भगवान समान मेरा आमा बुबालाई एकचोटि नमन।